भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल योगेश टिप्समा स्वागत गर्न चाहन्छु। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई एउटा मेसेन्जरको एउटा नयाँ फिचरको बारेमा बताउन गइरहेको छु, जुन हामीले मोबाइलको फेसबुक मेसेन्जरमा हामीले पाउने गर्छौँ। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भने मेरो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, त्यसका साथै घन्टीको बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरू, तपाईले आफ्नो मोबाइलमा एउटा मेसेन्जर भन्ने एप्लिकेसन चलाउनुहुन्छ होला, जुन एप्लिकेसनबाट हामीले फेसबुकमा चाहिँ मेसेज आदान प्रदान गर्ने काम गर्छौँ। र आजको यस भिडियोमा म मेसेन्जरको एउटा नयाँ फिचरको बारेमा बताउन गइरहेको छु। त्यसका लागि तपाईँ आफ्नो मोबाइलको मेसेन्जरमा जानुपर्ने हुन्छ र म मेरो मोबाइलको इन्टरनेट कनेक्सनलाई ओपन गर्छु। इन्टरनेट कनेक्सनलाई ओपन गरिसके पछाडि म मेरो मेसेन्जरमा जाँदैछु। मेसेन्जरमा गइसके पछाडि तपाईँको हाम्रो यो मेसेन्जरको नयाँ फिचर चाहिँ के छ भने तपाईँहरू जुन मोबाइलमा मेसेन्जर ओपन हुन्छ, मेसेन्जरमा चाहिँ यदि तपाईँ रातिको समयमा मेसेन्जर चलाउनुहुन्छ भने मेसेन्जरमा तपाईँ चाहिँ एउटा डार्क मोड ओपन गर्न सक्नुहुन्छ। डार्क मोड ओपन गर्नको लागि तपाईँले चाहिँ यसमा जस्तो प्रोफाइल पिक्चरमा क्लिक गरिदिनु पर्ने हुन्छ। प्रोफाइल पिक्चरमा क्लिक गरिसके पछाडि एउटा डार्क मोड भन्ने एउटा अप्सन आउँछ, तर यो अहिले आइरहेको छैन। त्यसलाई तपाईँले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले दुईवटा काम गर्नुपर्ने हुन्छ। एउटा काम भने चाहिँ तपाईँको चाहिँ यदि तपाईँले आफ्नो मेसेन्जरलाई अपडेट गर्नुभएको छैन भने कृपया प्ले स्टोरमा गएर त्यसलाई अपडेट गर्नुहोस्। सर्वप्रथम काम तपाईँले गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले आफ्नो मोबाइलमा मेसेन्जर एप ओपन गर्नको लागि, मेसेन्जर एपमा डार्क मोड चलाउनको लागि, त्यसलाई ओपन गर्नको लागि तपाईँले चाहिँ पहिला आफ्नो मोबाइलमा यहाँ चाहिँ कुनै पनि प्रकारको डार्क मोडको अप्सन देखाइरहेको छैन, त्यसलाई हामीले पहिला निकाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाईँले दुईवटा कामहरू गर्नुपर्ने छ, मैले भनिसकेको छु। एउटा तपाईँले मेसेन्जर अपडेट गर्नुपर्ने हुन्छ र अर्को काम जुन म तपाईँलाई अब सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँ आफ्नो मेसेन्जरमा जानुपर्ने हुन्छ। मेसेन्जरमा गइसकेपछि कुनै पनि एकजनालाई तपाईँले पहिला मेसेज गर्नुपर्ने हुन्छ। जस्तै म एकजनालाई यहाँ मेसेज गर्दैछु, अब यसमा चाहिँ तपाईँले चाहिँ एउटा इमोजी सेन्ड गर्नुपर्ने हुन्छ। इमोजी सेन्ड गर्नको लागि तपाईँले मेसेन्जरको जुन इमोजी मेसेन्जर मेसेज लेख्न सँगसँगै एउटा इमोजीको अप्सन तपाईँको यसमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पछाडि हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् इमोजीहरू तपाईँलाई स्टिकर भनेको छ, जिप्स भनेको छ र एउटा लास्टमा एउटा इमोजी भन्ने अप्सन छ। यस इमोजीमा क्लिक गरिदिनु होला। इमोजीमा क्लिक गरिसके पछाडि हेर्नुहोस् यहाँ विभिन्न प्रकारका इमोजीहरू तपाईँले पाउनुहुन्छ। त्यसमध्ये तपाईँले एउटा यो थर्ड नम्बरमा कुकुर जस्तो एउटा कुकुरको टाउको जस्तो एउटा इमोजीको चिन्ह छ, त्यसमा क्लिक गरिदिनु होला। यसरी यसमा क्लिक गरिसके पछाडि हेर्नुहोस् इमोजीको जुन यस्तो मैले यो मान्छेको हाहा गरेको उसमा गरेको भने यस्तो प्रकारका चाहिँ तपाईँले इमोजीहरू पाउन सक्नुहुन्छ। त्यसरी तपाईँ सेकेन्ड नम्बरमा गएर जुन कुकुरको टाउको जस्तो छ त्यसमा क्लिक गरिदिनु होला। कुकुरको टाउकोमा क्लिक गरिसके पछाडि तपाईँ यस्तो प्रकारको चाहिँ इमोजीहरू तपाईँले पाउनुहुन्छ। त्यसमा तपाईँले तल तल गएर हेर्नुहोस् एउटा इमोजी चाहिँ तपाईँले पाउनुहुन्छ। जस्तो हेर्नुहोस् यहाँ अब हेर्नुहोस् चाहिँ यो घामको पछाडि एउटा जुन छ, जुनलाई जुन क्लिक गरिदिनु पर्ने हुन्छ। जुन घाम र स्टारको बिचमा एउटा जुन छ, जुन सिम्पल खालको जुन छ, यसलाई क्लिक गरिदिनु होला। जुन मुन छ यसमा क्लिक गरिदिनु होला। अब यसरी क्लिक गरिसके पछाडि अब यसलाई सेन्ड गरिदिनु होला। जुन चाहिँ यो जुन मेसेजलाई तपाईँले एकचोटि सेन्ड गर्नुपर्ने हुन्छ। र यसरी माथिबाट चाहिँ यस्ता इमोजीहरू उडेर आइरहेको छन्। ल हेर्नुहोस्, अब यहाँ manage dark mode in settings भनेको छ, यहाँ अप्सन हामीलाई चाहिँ देखाइसकेको छ। र अब चाहिँ मैले मेरो मोबाइलमा डार्क मोड चाहिँ चलाउन सक्छु। त्यसको लागि चाहिँ अब म यतापट्टि फेरि म मेरो प्रोफाइलमा जान्छु। प्रोफाइलमा क्लिक गरिसके पछाडि हेर्नुहोस् यहाँ अघि नै आएको थिएन र अहिले चाहिँ डार्क मोड भन्ने एउटा अप्सन आइसकेको छ। यसमा म अब यसलाई अन गर्ने बित्तिकै हेर्नुहोस् यसमा केही कुराहरू भनेको छ। While you are putting the finishing touches on dark mode you won't appear everything in Messenger भनेको छ। यसको मतलब कि तपाईँले यो डार्क मोड गइसके पछाडि तपाईँले सम्पूर्ण कुराहरू भने चाहिँ यसमा गर्न सक्नुहुन्न। यो कुरा चाहिँ तपाईँ यसमा के भनेको छ भने while you are putting the finishing touches in dark mode you won't appear everything in Messenger. यो डार्क मोड चाहिँ सबै मेसेन्जरहरूमा उपलब्ध छैन भनेको हो। यसलाई सिम्पली ओके गरिदिनुहोस्।
ओके गरिसकेपछि हेर्नुहोस् मेरो मेसेन्जर अहिले डार्क मोडमा गइसकेको छ। जुन पछाडिको ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड मेरो कालो भइसकेको छ। यो तपाईँ रातिको समयमा चाहिँ मेसेन्जरमा कसैसँग च्याट गर्नुहुन्छ भने यस्तो प्रकारको चाहिँ तपाईँले मेसेज चाहिँ पाउन सक्नुहुन्छ। त साथीहरू हेर्नुहोस्, हामीले कति सजिलै हाम्रो मोबाइलमा भएको जति पनि हाम्रो मोबाइलमा भएको चाहिँ मेसेन्जरलाई हामीले कसरी डार्क मोडमा लगौँ, कति सजिलैसँग लगौँ। यस्तै यस्तै प्रकारका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला भन्दै आजको यस भिडियोमा म बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।